यो वर्ष पनि केही न केही स्मरण गरौँ, सम्झना गरौँ र हर्ष उल्लाससँग मनाउन नसके पनि अघिल्लो वर्षहरूमा हामी हर्ष उल्लासका साथ मनाउँथ्यौँ। हर्ष उल्लासका साथ मनाउन नसके पनि कम्तीमा स्मरण गरेर हामी कम धराशायी चाहिँ भएको छैनौँ, हामीमा ऊर्जा छ, बाँकी छ भनेर आज हामीले हाम्रो नेतृत्व सामु, हाम्रो गार्जेनहरू सामु हामीले उहाँहरूकै हातबाट यो बेलुन उडाएर स्मरण गर्न चाहेका हौँ।
त्यसलाई अघि पनि हामीले कुरा गऱ्यौँ र हाम्रो सभा हलमा नेपाल पर्यटन बोर्डसँग भर्खरै एउटा हाम्रो सहमति भएको र धरान पर्यटनको हब, धरानलाई आधार बनाएर एक नम्बर प्रदेशभित्रका थुप्रै हिम शिखरहरू र थुप्रै स्थानमा चाहिँ पदयात्रा ट्र्याकिङको चाहिँ रुटहरू र प्रदेश नम्बर 1 विभिन्न जात जाति सम्प्रदायको बसोबास भएको हुनाले ती विषयवस्तुहरूमा पर्यटन प्रवर्धनको खोजीको निम्ति हामी लागिरहेको छौँ। र यसबिचमा धरानलाई आफ्नो कार्यथलो बनाएर पर्यटन व्यवसायमा लागिरहनुभएका हाम्रा थुप्रै साथीहरू हुनुहुन्छ। धरान उपमहानगरपालिका पर्यटन समिति मार्फत थुप्रै गतिविधि भइरहेको छ र निजी स्तरमा समेत व्यवसायीहरूले चाहिँ आफ्नो तर्फको काम गरिरहनु भएको छ। यसका निम्ति म आज पर्यटन व्यवसायीहरूको तर्फबाट अन्तर्राष्ट्रिय पर्यटन दिवस 2020 वास्तवमा नेपाल सरकारले 3-4 वर्ष अगाडिदेखि नै यो पर्यटन दिवस भिजिट 2020 भनेर 3-4 वर्ष अगाडिदेखि नै वास्तवमा ठुलो लगानी गरेको थियो, योजनाहरू बनाएको थियो। भिजिट 2020लाई लक्षित गरेर करोडौँ अरबौँ लगानीहरू गरेको थियो। तर यो कोभिडको महामारीले गर्दाखेरि अहिलेको हाम्रो चाहिँ नि पर्यटन प्रवर्धन र यो क्षेत्र तहस नहस भएको अवस्था छ। अहिलेसम्म होटल खुलेको अवस्था छैन, यातायात भर्खरै सुरु गरेको अवस्था छ, तर मान्छेहरू यताउति हिँडिरहेको अवस्था छैन। त्यसमा पनि निजी स्तरका चाहिँ पर्यटन व्यवसायी साथीहरूले यो पर्यटन दिवसलाई सम्झेर यो चाहिँ नि यो वर्ल्ड टुरिज्म डेको चाहिँ नि फ्ल्याग उडाउने कार्यक्रम राख्नु भएको छ। धरान उपमहानगरपालिकाको तर्फबाट म पर्यटन व्यवसायी साथीहरूलाई म धन्यवाद दिन चाहन्छु।
आज हामी पर्यटन कर्मीहरूको लागि विशेष दिनको रूपमा हामीले लिने गर्दछौँ यो अन्तर्राष्ट्रिय पर्यटन दिवस। तर हामीले यो कोभिड-19को कारणले गर्दाखेरि चाहिँ हर्षका साथ मनाउन सकिएन, विभिन्न सङ्घ संस्थाहरूले विभिन्न कार्यक्रमहरू गर्न सकेन, कतिपयले आफ्नो पर्सनल कामहरू गरिराख्नु भएको छ। तर अब हामीले चाहिँ यो सोसल ट्राभलिङले चाहिँ हामी पर्यटन व्यवसायी भएको कारणले गर्दाखेरि पनि अब हामी चाहिँ माथि उड्न चाहन्छौँ, माथि बढ्न चाहन्छौँ, अगाडि बढ्न चाहन्छौँ भनेर चाहिँ यो एउटा बेलुनको माध्यमबाट चाहिँ बेलुन उडाएर आज हामीले यो सुरुवात गरेका छौँ। र यसमा चाहिँ नगरपालिकामै गर्नुको कारण चाहिँ के हो भन्दाखेरि अब सरकारले हाम्रो स्थानीय सरकार भनेको धरान उपमहानगरपालिका हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ धरान उपमहानगरपालिकाले पनि अब हामी जस्तै व्यवसायीहरूको लागि चाहिँ फेरि कदममा कदम मिलाएर साथ सहयोग गर्नुहोस् भन्ने अपेक्षाका साथ चाहिँ आज हामीले यो कार्यक्रम यहाँ राखेका छौँ। र यो कार्यक्रमलाई चाहिँ महत्त्वका साथ लिएर उपस्थित भइदिनु हुने धरान उपमहानगरपालिकाका नगर प्रमुख, उपप्रमुख र सम्पूर्ण पदाधिकारी साथीहरू र मिडियाकर्मी साथीहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
कस्तो सिधाएको हेर्छ ल, कस्तो सिधाएको।
Make sure to like the video, subscribe to the channel and turn on the notification bell so you never miss an update.